अमेरिका आउने डिभी खुलिसकेको छ। तपाई कतिले त भरिसक्नु पनि भयो होला। यदि डिभी भर्नु भएको छैन भने तपाईले घरमै बसेर यसरी ल्यापटपमा बसेर पनि निशुल्क रूपमा डिभी भर्न सक्नुहुनेछ। डिभी भर्ने तरिकाको बारेमा तपाईलाई मैले यो भिडियो लिएर आएको छु। जति सक्दो भिडियो सेयर गरेर डिभी भर्न अरूलाई पनि सहयोग गरिदिनु होला। डिभी भर्ने सामान्य जानकारी अगाडि तपाईलाई म देखाउँदैछु। भिडियो अगाडि पुरा हेर्नुहोला।
हजुर, तपाईहरुलाई म छोटकरीमा आज यो डिभी कसरी भर्ने भन्ने बारेमा एउटा भिडियो लिएर आएको छु। सबभन्दा पहिला तपाई यो dvprogram.state.government यो अमेरिकी सरकारको आधिकारिक वेबसाइट हो। तपाईले यसमा गएर निशुल्क यसरी तपाईले घरमै बसेर डिभी भर्न सक्नुहुन्छ। तपाईले यहाँ यसमा क्लिक गर्नुहोला यसरी। अनि त्यसपछि तपाईले यहाँ डिभी भर्ने सबै इन्स्ट्रक्सनहरू दिएको छ। 2024 भनेको छ, यसरी इन्ट्री भइसकेको छ हैन। फोटो इन्स्ट्रक्सन दिएको छ। अनि तपाई यहाँ यसरी डिभी भर्नको लागि सबभन्दा पहिला यहाँ यसरी इन्ट्री गर्नुपर्छ तपाईले। त्यसपछि तपाईले यहाँ यो कोड हान्नुपर्छ। यहाँ दिएको कोडहरू हानेपछि तपाईको त्यहाँभित्र डिभी भर्नको लागि इन्ट्री हुन्छ तपाईको। यसरी तपाईले यहाँ भएको कोड चाहिँ जस्ताको तस्तै हान्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ सबमिट भन्नु, सबमिट भनेपछि यसरी तपाईको चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेटको चाहिँ डाइभर्सिटी भिसाको इन्ट्री फर्म यसरी सुरु हुन्छ। सबभन्दा पहिला तपाईले यहाँ आफ्नो नाम लेख्नुहोला, लास्ट नेम तपाईको अन्तिम थर लेख्नुहोला। त्यसपछि तपाईको पहिलो नाम, त्यसपछि तपाईको मिडल नेम हैन, मिडल नेम छ भने तपाई अब पुरुष महिला के हो त्यसमा यहाँ टिक गर्नुहोला। यहाँ फिमेल भए फिमेलमा टिक गर्नुहोला। अनि बर्थ डेट भनेको छ यहाँ तपाईको कुन महिनामा जन्मनु भएको त महिना लेख्नुहोला। यहाँ गते डे भनेको गते, यहाँ इयर कुन साल जन्मिनु भएको त्यो पनि लेख्नुहोला तपाईले हैन। यसरी तपाईँ यहाँ गरिसकेपछि तपाई कुन सहरमा जन्मनु भएको सिटी, तपाईको बर्न सिटीको नाम लेख्नुहोला। अनि तपाई कुन देशमा जन्मनु भएको, अहिलेको हालसालै जन्मेको देश, तपाई डिभी भर्नको लागि तपाईको देश ऊ छ कि छैन, इलिजिबिलिटी छ कि छैन भन्ने कुराहरू यहाँ छ। तपाईले यस भन्नुहोला। अनि तपाईले यहाँ यसरी यहाँ फोटो, यसरी तपाईले यहाँ फोटो चुज गर्नुहोला एउटा फोटो। म तपाईलाई यहाँ एउटा फोटो चुज गरेर देखाउँछु कस्तो खालको फोटो चाहिँ डिभी भर्नको लागि उपयुक्त हुन्छ भन्ने। यस्तो खालको फोटो तपाईले चाहिँ यस्तो सफा खालको फोटो चाहिँ तपाईले डिभी भर्नको लागि यसरी युज गर्नुहोला। यो तपाईको अनि यहाँ मेलिङ एड्रेसहरू, यसरी एड्रेसहरू तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। यसरी तपाईले यो गरिसकेपछि तपाईलाई मैले अब स्याम्पल मात्रै देखाएको यो हैन। तपाईले यसरी गर्दै गएपछि तपाईलाई म अब छोटकरीमा देखाउन चाहन्छु। यसरी तपाईले यहाँ यो म यहाँ भरेको छु अलिअलि हैन। तपाईलाई मैले देखाइसकेँ कुन देशमा सिटीमा जन्मनु भएको तपाई भनेर यहाँ गरिसकेँ। तपाई डिभीको लागि भर्नको लागि उपयुक्त देश हो कि होइन तपाई भनेपछि यस भनेर मैले अघि देखाएको थिएँ तपाईँलाई त्यो फर्ममा। अहिले म तपाईँलाई फर्म भन्दा नि यो स्याम्पल देखाउन गएँ अहिले। यसरी यो डिभी यसरी फोटो चाहिँ तपाईँले यसरी राख्न सक्नुहुनेछ हैन। फोटो चेक गर्नु भने चेक गर्न सक्नुहुनेछ, फोटो करेक्ट छ कि छैन भनेर यसरी यहाँ तपाईँले फोटो चेक गर्ने यहाँ करेक्ट भनेर यहाँ छ कि छैन तपाईँले देख्न सक्नुहुनेछ हैन। यसरी तपाईँले यो फोटो हालिसकेपछि तपाईँ अहिले रहेको कन्ट्री कुन हो त, country where you live, phone number, email address भन्ने आउँछ त्यहाँ फर्ममा हैन। तपाईँको जन्म, तपाईँको विवाहित हुनुहुन्छ कि हुनुहुन्न हैन, यो कुराहरू सबै। तपाईँ मेरिड हुनुहुन्छ भने मेरिड हैन, अनमेरिड हुनुहुन्छ भने अनमेरिड। अनि तपाईँ मेरिड भएर तपाईँको चाहिँ श्रीमान वा श्रीमती कोही अमेरिकाको बासिन्दा हुनुहुन्न भने तपाईँले यहाँ लेख्नुहोला। यदि अमेरिकाको बासिन्दा हुनुहुन्छ भने तपाईँले यहाँ टिक गर्नुहोला। यदि तपाईँ डिभोर्स हुनुहुन्छ भने डिभोर्स भनेर यहाँ चाहिँ टिक गर्नुहोला हैन। त्यसपछि तपाईँले चाहिँ यो नम्बर अफ चिल्ड्रेन, तपाईँका बच्चा बच्ची कति छन्, बच्चा बच्चीको नम्बर यहाँ चाहिँ लेख्नुहोला। त्यसपछि तपाईँले यति गरिसकेपछि तपाईँको यहाँ यसरी सबमिट एन्ड एप्लिकेसन भनेर आउँछ र तपाईँको एप्लिकेसन चाहिँ यसरी सबमिट हुन्छ। तपाईँलाई मैले यसरी छोटकरी रूपमा यसरी चाहिँ यो डिभी कसरी भर्ने भन्ने बारेमा एउटा देखाएँ। तपाईँ यो डिभीको लागि तपाईँले यसरी dvlottery.state.governmentमा गएर यसरी यहाँ दिएको इन्स्ट्रक्सन अनुसार तपाईँले डिभी भर्न सक्नुहुनेछ। तपाईँलाई कुनै समस्या छैन। तपाईँले यसरी यो वेबसाइटमा गएर तपाईँले डिभी यसरी भर्न सक्नुहुनेछ। तपाईँलाई मैले अघि नै देखाएँ, फेरि एकचोटि देखाउँछु यो यस कसरी इन्ट्री गर्ने भन्ने। इन्ट्री यसरी तपाईँले गर्नुपर्छ। यो डिभी program.state.government गएपछि तपाईँलाई सुरुमा चाहिँ इन्ट्रीको लागि यस्तो कोड हान्न भनेर आउँछ। यसरी कोड तपाईँले हान्नुहोस् होइन। यसरी कोड हानिसकेपछि मिलेन भने पनि फेरि तपाईँलाई अर्को हान्न लाउँछ यसरी होइन। तपाईँलाई यो कोड मिलेन भने फेरि अर्को तपाईँले हान्न सक्नुहुन्छ होइन। यी मिलेन मेरो होइन, यसरी मिलेन भने पनि तपाईँले यसरी फेरि दुईपटक यसरी हान्न सक्नुहुनेछ होइन। यसरी ल हेर्नुहोस्, अब आएपछि यसरी खुल्छ फर्म होइन। यसो तपाईँले अनि यहाँ भनेअनुसार तपाईँले नाम भनेको छ यहाँ, यसरी भनेअनुसार तपाईँले डिभी भर्दै जानु होला। र अन्त्यमा तपाईँलाई यो सबमिट भनेर आउँछ। तपाईँले कुनै पनि कुराहरू नबिराइकन यसरी भर्नु होला। यसरी डिभी एकदम सजिलो छ यो डिभी भर्नको लागि, कुनै समस्या छैन। डिभी भर्नु होला, अमेरिका आउने सपना पुरा गर्नु होला है त। धन्यवाद।
हजुर, यसरी अमेरिका आउनका लागि तपाईले अमेरिकाको आधिकारिक वेबसाइट dvprogram.state गभर्नमेन्टमा गएर यसरी आनन्दसँग घरमै बसेर डिभी भर्नुहोला। कसैलाई शुल्क नतिरिकन तपाईले आनन्दसँग डिभी भर्नुहोला। यो डिभी करेक्ट रूपमा भरेपछि तपाईलाई कुनै समस्या हुँदैन र अमेरिका आउने सपना तपाईको पुरा होस्, शुभकामना दिन चाहन्छु र हाम्रो भिडियोहरू यसरी नै हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।